नमस्कार, प्राईम टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म प्रशान्त ठाकुर। विशेषतः जेनजी आन्दोलनपछि जुन जाँचबुझ आयोग बनेको थियो, त्यो आयोगको प्रतिवेदन सरकारले औपचारिक रूपमै सार्वजनिक नगरे पनि विभिन्न सञ्चार माध्यमहरूमा आउँदाखेरि अहिले राजनीति तरङ्गित बनेको छ। त्यस्तै नयाँ सरकारको गठनलाई लिएर पनि चौतर्फी चासो छ। यस विषयमा कुराकानी गर्नको लागि आज मसँग कानुनविद तथा राजनीतिक विश्लेषक ज्ञान बस्नेत हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
नमस्कार, thank you so much. हजुर,
सर, अब तपाईँ कानुनको विद्यार्थी, त्यसैले म सुरुवात चाहिँ तपाईँलाई कानुनी यो प्रतिवेदनकै प्रश्नबाट गर्छु। यो आयोगको जुन प्रतिवेदन आयो, भनौँ न सार्वजनिक भयो, यसले कुन कुन विषयहरूलाई विशेष त औल्याएको छ, कस्तो छ यो प्रतिवेदन, यसको बारेमा अलिकति विश्लेषण गरिदिनुहोस्।
अब यो प्रतिवेदन निर्वाचन अगाडि नै सार्वजनिक हुनुपर्ने विषयवस्तु थियो होइन, त्यो महत्त्वपूर्ण थियो। त्यति बेला हामीले अब निर्वाचन त्यति बेला त्यो भइरहँदाखेरि जुन तयारी थियो नि, तर निर्वाचन पछाडि मात्रै गर्ने भनेर समय थप्ने कामहरू गऱ्यो, विभिन्न किसिमको अब न्युहरू निकालेर अहिलेसम्म ल्याइयो होइन। अब निर्वाचन पछाडि अब सब्मिट भएको अवस्था र अचानक हिजो चाहिँ अब केही अब पत्रपत्रिका अथवा जनआस्था भन्ने एउटा पेपरले चाहिँ यसलाई चाहिँ सार्वजनिक गर्यो। यो आधिकारिक रूपमा अहिलेसम्म सार्वजनिक भएको छैन। यो त लिक भएको हुनाले लिक आउट भयो, कहीँबाट प्राप्त गरेर जनआस्थाले चाहिँ बाहिर भट्टाभट चाहिँ यसको चाहिँ विभिन्न चाहिँ कोर आइडियादेखि लिएर पेजहरू चाहिँ सार्वजनिक गर्न थालिसकेपछि र यसको फुल फ्लेज रूपमा 907 पेजको नै आयो, पत्रपत्रिकाले बाहिर प्राइभेट रूपमा यो आयो होइन। अब त्यस पछाडि अब सुशीला होइन कार्कीले अब अहिलेको प्राइम मिनिस्टरले सत्ताले अब सार्वजनिक गर्ने भनेर एक किसिमको त्यसले प्रेसर गर्यो त्यो होइन। सार्वजनिक भइसकेपछि प्रेसर भयो, प्रेसर भइसकेपछि अब हामी पनि चाँडै गर्ने, हामी आधिकारिक रूपमै गर्छौँ भनेर हिजो घोषणा गरेको अवस्था छ र आधिकारिक रूपमा सरकारको तर्फबाट यो अहिलेसम्म नआएको अवस्था छ होइन। तर अब जे भए पनि बाहिर आयो। अब त्यही
बुँदागत रूपमा हेर्दाखेरि, यसरी मोटामोटी हेर्दाखेरि यसले कुन कुन मुद्दाहरूलाई उठाएको पाउनुभयो?
अब मुद्दाहरू भनेको यसले धेरै कामहरू गरेको छ होइन। अब कतिपय अवस्थामा यो चाहिँ क्राइटेरियाभन्दा चाहिँ अब बाहिर चाहिँ अब गएको पनि देखिन्छ अलिकति। यसको ज्युरिडिक्सन एउटा म्यान्डेट थियो नि जुन चाहिँ अब यो उसको आयोगको, त्योभन्दा बाहिर गएर पनि कतिपय अवस्थामा चाहिँ त्यो बोलेका कुराहरू पनि मैले देखेँ। लामो छ एकदमै, 907 पेजको भनेपछि एकदम ठुलो भोल्युममा छ यो होइन। तर यसको फाइन्डिङ्स र अब कुराहरू हेर्दाखेरि चाहिँ अब यो भदौ 23 को कुरालाई चाहिँ विशेष फोकस गरेको अवस्था छ। भदौ 23मा जुन जुन भयो घटनाहरू होइन, जुन जुन घटना भयो त्यसको चाहिँ अब रेस्पोन्सिबल को हो, यो व्यक्ति चाहिँ यसमा चाहिँ रेस्पोन्सिबल हुन्छ र यस्तो यस्तो व्यक्तिलाई चाहिँ यतिसम्म चाहिँ कारवाही गर्नुपर्छ भनेर भदौ 23को घटनालाई चाहिँ उसले फोकस गर्यो। र 24 गतेको घटना पनि त्यत्रो ठुलो विध्वंस भयो, मारामार भयो, सारा कुराहरू छन् होइन। अब सिंहदरबार जलोदेखि लिएर अब राष्ट्रपतिको भवन, अब सर्वोच्चदेखि लिएर अरू समग्र संरचना, व्यक्तिको प्राइभेट प्रपर्टीहरू जलाउने, लुटपाटको कुराहरू भए, प्राइभेट बिजनेसहरू जल्ने काम भयो होइन। तर 24 गतेको घटनालाई चाहिँ यसले के गर्यो भन्दाखेरि भविष्य बाटोमा अनुसन्धान गर्नु भनेर चाहिँ छोडिदियो। र 23 गतेको घटना जसले अब त्यो मान्छे मार्ने काम भयो, 19-20 जना हाम्रो चाहिँ अब स्कुल युनिफर्मका चाहिँ भाइ बहिनीहरूलाई अब सडकमा चाहिँ गोली हानियो मारियो होइन। त्यति बेलाको सत्तामा जो जो थियो अब सेनादेखि लिएर अब प्रहरी प्रशासनका मान्छे प्रमुखहरू फिल्डमा खटिएका, अनि त्यति तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र अरू अब जिल्ला प्रमुख अधिकारीहरूलाई चाहिँ अब फौजदारी अभियोजन गर्नुपर्छ होइन भनेर चाहिँ अब एउटा चाहिँ त्यो तोक्यो, त्यो चाहिँ फौजदारी अभियोजन होइन। 23 गते नै घटनाको लागि चाहिँ रेस्पोन्सिबल बनाएर त्यो खालको फौजदारी अभियोजन गर्नु भनेर सिफारिस गर्यो। तर अब 24 गतेको घटनालाई चाहिँ यसले चाहिँ अब छुँदै छुएको छैन। दुई लाइन के भनेको छ भने 24 गतेको घटनाको लागि चाहिँ छुट्टी अनुसन्धान गर्नु हामीले भ्याएनौँ अथवा चाहिँ हामीसँग पर्याप्त चाहिँ समय भएन, पर्याप्त रिसोर्स भएन, सारा कुरा एउटा कुरा गरेर चाहिँ अब त्यो गर्यो होइन। त्यसो हुँदाखेरि अब त्यहाँ त्यो त्रुटि यहीँनिर भयो, किनकि त्यो म्यान्डेट जुन असोज 5 गते यो गठन भएको होइन, जाँचबुझ आयोग 2026 भन्ने छ, त्यो अनुसार चाहिँ एउटा बृहत एउटा म्यान्डेट दिएर होइन कार्यदेश 7-8 मुद्दा।
जस्तै यसले निकालेको जुन निष्कर्षहरू छ नि, कतिको प्रमाणमा आधारित छ तपाईँले हेर्दाखेरि?
अब यो चाहिँ अब यो अहिले जुन अब 24 गते घटनाको त उनीहरूले त्यो कुनै अब टच नै गरेन होइन। 24 गते घटनाको कुनै टच नगरिसकेपछि भविष्य बाटोमा अनुसन्धान फर्दर गर्नु भनेर चाहिँ अब त्यो एउटा चाहिँ शब्दमा सकिदियो। तर अब यसमा अब 24 गते 23 गतेको घटनाको आधारमा चाहिँ अब गम्भीर रूपमै अब अध्ययन गरेको मान्छेहरू बुझेको 300 भन्दा बेसी अब मान्छेहरूलाई चाहिँ अब बयान लिएको, त्यसमा तत्कालीन प्रधानमन्त्री, तत्कालीन चाहिँ अब प्रहरी प्रमुख होइन, आइजिपीदेखि लिएर अब बालेन शाह पनि अब लाई पनि अब बयानमा लिएको अवस्था छ। अब रवि लामिछानेलाई पनि अब जेलबाटै चाहिँ त्यो आफ्नै अफिसमा बोलाएर चाहिँ, उहाँ त्यति बेला जेलमै हुनुहुन्थ्यो, अफिसमै बोलाएर चाहिँ 8 घन्टासम्म बयान लिएको अवस्थादेखि लिएर 300-400 मान्छेहरूलाई बयान लियो, साक्षीहरू बुझ्ने काम भयो, फिल्ड भिजिट गऱ्यो होइन। अब त्यो त प्रमाणकै आधारमा अब गरेको त्यो अब होइन। अब त्यो 5000 भन्दा बेसी चाहिँ त्यो भिडियो क्लिप्सहरू जुन फुटेजहरू छ, अब त्यसलाई पनि एनालिसिस गरेको भन्ने छ होइन। त्यो सबै कुराहरू गरेर प्रमाणलाई अब सङ्कलन गरेर विश्लेषण गरेर नै अब गरेको देखिन्छ। र यसमा तत्कालीन प्रधानमन्त्री र सहित केही व्यक्तित्वहरूलाई, गृहमन्त्री सहितलाई चाहिँ अब फौजदारी अपराध संहिताको धारा दफा 181 81 अनुसार होइन, अब लापरवाही भन्ने छ, त्यसमा चाहिँ अब कारवाही गर्नु भनेर सिफारिस गर्यो। त्यसमा 3 वर्षदेखि 10 वर्षसम्म कैद र 1 लाखसम्म जरिवाना हुन सक्ने, त्योभन्दा अरू केही व्यक्तिहरूलाई त्यही ऐनको दफा 82 अनुसार हेलचेक्राई भन्ने छ, हेलचेक्राईमा कारवाही गर्नु भन्नु, त्यसमा 3 वर्षसम्म कैद हुन सक्ने कुराहरू छन्। अब कतिपय प्रहरी प्रमुखदेखि लिएर फिल्डमा खटिएको अब सशस्त्रदेखि लिएर यता चाहिँ अब प्रहरी प्रमुख त्यो अरूलाई चाहिँ यसले चाहिँ सशस्त्रको व्यक्ति अब सेनालाई चाहिँ सेना ऐन अनुसार कारवाही गर्नु होइन, अथवा अभियोजन गर्नु, सशस्त्रको अब व्यक्तित्वहरूलाई त जो जो तोकिएको छ।
जस्तै यो जसलाई सिफारिस गरिएको छ नि, यी सबैलाई विद्यमान कानुन अनुसार नै सजाय गर्न सकिन्छ वा थप केही परिमार्जनहरू केही गर्नुपर्छ
होइन, अनि यस्तो छ, अब यसमा यस्तो छ, अब यो भनेको मैले बारम्बार भन्ने गरेको छ, आयोगको प्रतिवेदन भनेको जाहेरी दरखास्त जस्तो, कुनै पनि घटना सुरुमा हामीले जाहेरी दिन्छौँ नि गर, ठ्याक्कै त्यही अनुसार चाहिँ हुन्छ। यो चाहिँ जाहेरी दरखास्त नै मान्नुपर्छ होइन। र भविष्य बाटोमा यही प्रतिवेदन अनुसार चाहिँ कसैलाई पनि कारवाही हुँदैन, यही प्रतिवेदन अनुसारै ठ्याक्कै कारवाही भइहाल्छ भन्ने कुरा छैन कि सिफारिस गर्यो, एउटा निचोटो पुग्यो आयोग होइन, अब कारवाहीको सिफारिस गर्ने यसलाई अथोरिटी पनि एउटा देखाइदियो बाटो, यो भएको छ है, तथ्यले यस्तो देखाउँछ, यसो यसो होइन होइन यसो छ, यो तथ्यले यस्तो देखाउँछ, त्यसो हुँदाखेरि यो चाहिँ यसरी कारवाही गर्दाखेरि सहज हुन्छ, यो दफा लगाउँदा राम्रो हुन्छ भनेर एउटा सुझाव र सिफारिस यसले गर्यो होइन।
भनेपछि सरकार बाध्य हुँदैन।
तर भोलि कारवाही गर्नको लागि चाहिँ के हुन्छ भने यो एउटा फाउन्डेसन भयो, यसले एउटा बेस चाहिँ प्रोभाइड गर्छ, त्यो अनुसार फेरि फर्दर चाहिँ अब यसलाई अनुसन्धान गर्नुपर्छ। फर्दर अनुसन्धान गर्छ उसले चाहिँ, अब बन्ने सत्ताले सरकारले चाहिँ अब फर्दर अनुसन्धानको लागि त्यसलाई चाहिँ निर्देशन दिन्छ। सरकारी वकिल र अब अनुसन्धान निकाय प्रहरीको जुन छ, अब सरकारी वकिलको कार्यालयको त्यो निर्देशनमा अनुसन्धान गर्ने प्रहरी निकायले त्यसलाई चाहिँ फर्दर यसको आधारमा फर्दर अनुसन्धान गर्छ, त्यो भेरिफाई गर्छ, भेरिफाई गर्ने चलन छ, हुनु गर्नुपर्छ। फर्दर त्यो चाहिँ जुन प्रमाणहरू छ त्यसलाई फर्दर चाहिँ अब सोधखोज गर्नेदेखि लिएर अब सबै कामहरू गरेर अनि छुट्टै तरिकाले त्यसलाई चाहिँ अब यो फिट यो ठिक छ कि छैन होइन, यो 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 कतिको चाहिँ अब पुष्टि भयो, सबै कुराहरू हेरेर अनि त्यस पछाडि यो कानुनहरू चेन्ज हुनसक्छ, अहिलेको सिफारिसभन्दा फरक पनि हुनसक्छ, सारा कुराहरू छन् होइन। त्यस पछाडि मात्रै अनि अभियोजन हुन्छ र सुरु हुन्छ। यो एउटा लामो प्रोसेस हो। भोलि नै कसैलाई पक्राउ गरेर चाहिँ अब जेलमा हालिहाल्ने अथवा चाहिँ अब भोलि नै एरेस्ट गर्ने अब अरू कुराहरू छ नि, त्यो होइन। किनकि फर्दर अझै अनुसन्धान गरेर अभियोजनको लागि छुट्टै प्रक्रिया छ होइन। त्यसमा सरकारी वकिलको कार्यालय र अब प्रहरी अब दुइटैको चाहिँ उमा चाहिँ त्यो सरकारको निर्देशनमा हुन्छ, फर्दर अध्ययन हुन्छ होइन, अभियोजन, त्यस पछाडि साँची बुझ्नेदेखि लिएर सारा कुराहरू फिल्डमा जाने, अब त्यही हिजो चाहिँ प्रयोग भएको चाहिँ फुटेजहरू चाहिँ हेर्ने, अब यो प्रतिवेदन तयार गर्दाखेरि पनि अब यो आयोगले चाहिँ अब त्यो हजारौँ फुटेजहरू हेरेको होला, प्रमाण सङ्कलन गरेको होला, अब त्यो पनि कतै न कतै यसो अब त्यो सरकारी सम्पत्तिमा राखेको छ, त्यसलाई पनि अब त्यो अनुसन्धान गरेर फर्दरलाई चाहिँ भेरिफाई गरेर हेर्न सक्ने भयो, नयाँ चाहिँ अब प्रमाणहरू आउन सक्छ होइन। अनि त्यस आधारमा चाहिँ अब कसलाई कति गर्ने त होइन, यो आयोगले गरेको जुन सिफारिस कति चाहिँ उपयुक्त हुन्छ, अनुपयुक्त हुन्छ कि उपयुक्त हुन्छ कि अझ योभन्दा बेसी चाहिँ सजाय गर्नुपर्ने हो कि कम गर्नुपर्ने हो कि, त्यो चाहिँ अब निर्णय हुनु बाँकी नै छ। र यो फर्दर अनुसन्धान गरेपछि त्यो भएपछि अभियोजन हुन्छ, अभियोजन भएपछि दर्ता हुन्छ जिल्ला अदालतमा, अनि त्यस पछाडि मुद्दा चाहिँ सुरु हुन्छ। तर यो फौजदारी अपराधमा के छ भने जुन तोकिएको व्यक्तिहरू छ नि उनीहरूलाई चाहिँ अब पक्राउ गर्न सक्ने अधिकार पनि राख्छ। फेरि त्यो उस फौजदारी हो नि त होइन। यो क्रिमिनल म्याटरमा चाहिँ के हुन्छ भने त्यसमा चाहिँ आवश्यक देखेमा चाहिँ अनुसन्धान अधिकारीले अथवा चाहिँ सरकारले प्रहरीले त्यो व्यक्तिलाई चाहिँ भित्र रिमान्डमै लिएर पनि अनुसन्धान गर्न सक्ने अधिकार चाहिँ राख्दछ। तर के छ भने कतै भागेर जाने अवस्था छैन, प्रमाण नष्ट गर्ने अवस्था छैन, उमेरको हिसाबले चाहिँ अलिकति ऊ छ, स्वास्थ्यका अरू कतिपय मानवीय कुराहरू हुनसक्छ, त्यस्तो अवस्थामा चाहिँ अब नपक्रेको पनि सक्ने भयो पक्रिन आवश्यक छैन भन्ने लागेमा होइन, तर पक्रिन नि अब पक्रिन पनि सक्छ, किनकि त्यो अथोरिटी छँदैछ, त्यसरी सुरु हुन्छ।
भनेपछि अब एउटा उदाहरणको लागि यो प्रतिवेदनले चाहिँ केपी शर्मा ओलीलाई पनि सिफारिस गरेको छ कारबाहीको। एकातिर अब बालेन्द्र सरकार बन्दैछ, भोलि शपथ ग्रहणको कार्यक्रम रहेको छ प्रधानमन्त्रीको। यस्तो अवस्थामा अब सरकारले सम्भवतः जसरी रासोपाले जेनजीको मुद्दालाई जुन गम्भीरताको साथ उठाउँदै आइरहेको छ र जुन जनमत पाएको छ, एउटा भनौँ न करिब करिब 2/3 जनमत पाएको छ भने पक्कै पनि यो कार्यान्वयन गर्नतिर त सायद लाग्ला भनेर अहिले आकलन गरौँ।
अनि
अनि त्यो कार्यान्वयनमा कस्तो चुनौतीहरू चाहिँ के के देख्नुहुन्छ तपाईँले?
अब चुनाव यसो
प्रशासनिक चुनौती, राजनीतिक चुनौतीहरू पनि, किनभने यहाँ त एउटा राजनीतिक कुराहरू पनि आउँछ, त्यसैले गर्दाखेरि पनि के के चुनौती देख्नुहुन्छ अबको सरकारले यो कार्यान्वयनको लागि?
अब सबैभन्दा पहिलो कुरो त यसलाई अब अहिलेसम्मको धेरै यस्तो आयोगहरू बन्यो नेपालमा। 46 साल पछाडि पनि 46 सालमा जुन घटना घट्यो होइन, पञ्चायत ढल्यो, सारा नयाँ सिस्टम सुरु भयो होइन, त्यति बेला पनि मल्लिक आयोग भन्ने बन्यो। मल्लिक आयोगको प्रतिवेदन पनि अहिलेसम्म त्यो कतै पनि छैन, त्यो कहिले त्यसलाई आउट नै गरेन, त्यो लुकाएर राख्यो सक्यो। त्यसमा पनि दर्जनौँ मान्छेलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ त्यो मल्लिक आयोगले पनि 46 सालको घटना पञ्चायतको अन्त्य हुँदाखेरि पहिला होइन, त्यति बेला पनि त्यो यस्तो आयोग बनेको थियो। तर ती व्यक्तिहरू चाहिँ पछि सत्तामै पुगे, कारवाही कहिल्यै भएन। 62 63 पनि त्यत्रो ठुलो चाहिँ आन्दोलन भयो होइन, त्यसले पनि रायमाझी आयोग बनेको थियो, रायमाझीको नेतृत्वमा पूर्व न्यायाधीश सर्वोच्चको होइन, त्यो आयोगको प्रतिवेदनले पनि अब यस्तो यस्तो चाहिँ 19-20 जना 22 जना मान्छेलाई चाहिँ व्यक्तित्वहरूलाई सत्तामा भएकोलाई कारवाही गर्नु, फौजदारी अभियोग लगाउनु बनेको थियो। तर त्यो आयोगको प्रतिवेदन पनि कहिल्यै पनि बाहिर आउँदै आउन सक्यो। बरु त्यही व्यक्तित्वहरू सत्तामा पुगे, पारमा पुगे, अहिले पनि वरिपरि छन्, घुमिरहेछन्, त्यही व्यक्तिहरू छन् होइन। भनेपछि अब यो अहिलेको यो अब भदौ 23-24 को यो विध्वंस पछाडि पनि यो कार्की आयोग बन्यो होइन, 6 महिना पछाडि बल्ल बल्ल यसरी चाहिँ अहिलेसम्म सरकारले यसलाई पनि आउट नगरेको अवस्था छ आधिकारिक रूपमा। यो चाहिँ कतैबाट लिकबाट चाहिँ अब एउटा जनआस्थाले लिइसकेपछि अहिले मार्केटमा आएको मात्रै यो कुराहरू होइन। त्यसो हुँदाखेरि अब एकदमै अब हिजोको इतिहास हेर्दाखेरि त यस्तो कुनै कारण नभएको अवस्था छ, फितलो छ, सारा कुराहरू छन्। त्यही कारणले त दण्डहीनता बढ्यो नि, जे गरे पनि हुन्छ हामीले भन्ने किसिमको होइन। मल्लिक आयोग होस् कि रायमाझी आयोगको प्रतिवेदन कार्यान्वयन गरेको भए त के हुन्थ्यो भने अहिले अब यस्तो खालको दुर्घटना फेरि दोहोरिँदैन थियो कि दण्डित भइन्छ है, गाह्रो छ भन्ने एउटा मेसेज जान्थ्यो नि त होइन। दण्डहीनताको एउटा विशेष साइकल चाहिँ अब त्यसरी सुरु भएर अहिले अब कार्की आयोग चाहिँ हाम्रो अगाडि आइपुगेको छ यो प्रतिवेदन होइन। सरकारले आधिकारिक रूपमा चाहिँ अहिलेसम्म पनि बाहिर नल्याएको अवस्था छ। अब झनै दुई तिहाईको सत्ता बनिरहेको भोलि नै अब बालेन शाहले चाहिँ अब प्रधानमन्त्रीको शपथ लिने, आधा संसदको शपथ अब भइसकेको अवस्था छ होइन। यो त एकदमै चुनौतीपूर्ण, यो त सबै हाम्रो जनताको डिमान्ड यही नै छ होइन। यो चाहिँ यो कार्की आयोगको प्रतिवेदन किन आएन किन आएन भन्ने चाहिँ हामीले प्रश्न उठाइरहेको छ। आयोगप्रति त्यो प्रतिवेदन बाहिर ल्याऊ भनेर चाहिँ जेनजीहरू फेरि चाहिँ अब आन्दोलित भएको अवस्था पनि छँदैछ। हरेक समय देश विदेशबाट पनि कार्की आयोगको प्रतिवेदन किन लुकाएको भन्ने प्रश्न आएको छ। भनेपछि अब बालेन शाहलाई यो त एकदमै चुनौतीपूर्ण छ नि होइन। अब यसलाई कार्यान्वयन कसरी अगाडि बढाउने, यसको चाहिँ कन्सिक्वेन्स के हुने होइन। अब यतातिर जनताको प्रेसर छ, अर्कोतिर फेरि यसलाई चाहिँ त्यत्तिकै थन्काउने पनि त्यही मल्लिक आयोग र रायमाझी आयोगै जस्तो पुरानै लाइनमा जाने भयो, नयाँ केही न केही गर्नु पर्यो। त्यसो हुँदाखेरि उहाँलाई अब नैतिक प्रेसर, कानुनी प्रेसर होइन। तर के छ भने यसलाई दण्डहीनताको अन्त्यको लागि, न्यायको लागि होइन, संविधानवाद र कानुनको शासनको रेस्टोरेसनको लागि पनि यसलाई चाहिँ अब गर्नुपर्छ, यो यसलाई कार्यान्वयन गर्नुपर्छ। यो दण्डहीनताको अन्त्य भनेको सुशासनको चाहिँ पहिलो खुड्किला हो। सुशासन भनेर आएको छ नि त, हामी सुशासन रामराज्य बनाउँछौँ। भोलि रामनवमीको दिन विशेष खालको चाहिँ अब त्यो शपथ ग्रहणको चाहिँ व्यवस्था गरेर राम तामझाम ठुलो एउटा राजसी साँठगाँठ चाहिँ अब मैले सुनेको छु, पढेको छु होइन। भोलि हेरौँ कस्तो हुन्छ, हामी सबै अब वेट एन्ड सीमा छौँ, तर पनि त्यो खालको रामराज्य अब सुरु हुँदैछ अब नेपालबाट संसारमा। यो शान्ति क्षेत्र हो यो चाहिँ हाम्रो अब वैदिक
अब तपाईँले यो विषयमा जाँदाखेरि मैले अलिकति तपाईँ राजनीतिक विश्लेषक पनि भएको हुनाले म यहाँनिर अलिकति राजनीतिक प्रसङ्ग जोड्छु र फेरि पनि त्यसपछि हामी फेरि प्रतिवेदनमा गर्छौँ। जस्तै यो प्रधानमन्त्रीको शपथको जुन अहिले विषय बाहिरिएको छ, यो शपथको जुन तामझाम भएको छ वा जुन ऊ भएको छ, यसले खासमा बालेन्द्र शाहले के सन्देश दिन खोजेको हुन्छ जस्तो लाग्छ?
अब सन्देश भनेको अघि मैले भने कि अब एकताको सन्देश हुनसक्छ, नयाँ तरिकाले अगाडि जाने। अब शपथ भनेको ठट्टा होइन, यसलाई ठट्टा बनाइयो, योभन्दा अगाडि ठट्टा बनाइयो। शपथ भनेको संविधानप्रतिको चाहिँ प्रतिबद्धता हो, जनताप्रतिको प्रतिबद्धता हो, आउँदो पुस्ताको भविष्यको लागि प्रतिबद्धता। म गर्छु, गर्न सक्छु, न्याय मर्न दिन्न, देश बचाउँछु, संविधान कानुन अनुसार काम गर्छु, म आजबाट जनताको सेवक भएँ, तपाईँहरूको म सेवक भएँ आजबाट, म मालिक होइन सेवक हुँ, नोकर जस्तो भएर आएँ भनेर चाहिँ त्यसले भन्नु खोजेको अर्थ त्यो शपथ भनेको त्यो एउटा कमिटमेन्ट हो। आउँदो पुस्ता संविधान, कानुन र सिस्टम र व्यवस्था भूगोलप्रतिको एउटा समर्पण समेत हो, त्यो ज्यादै महत्त्वपूर्ण छ। योभन्दा अगाडि के भयो, अब कतिपय अवस्थामा गर्दा गर्दै त्यो पर्दैन भन्ने शब्दहरू सुनेको छ नि, त्यो पर्दैन कति फेमस छ, अहिले पनि भाइरल भएको छ। शपथ खुवाउने राष्ट्रपति
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको थियो त्यो पर्दैन।
उताबाट उच्चारण गर्नुभयो भनिरहनु भएको छ राष्ट्रपतिले। अब तत्कालीन प्रधानमन्त्री हुँदै गरेको मान्छेले एकछिन शान्त रहनुभयो, फेरि उहाँले दोहोऱ्याउँदाखेरि त्यो पर्दैन भन्नुभयो, अब राष्ट्रपति त्यति बेला हाँस्नुभयो होइन। भनेपछि यस्तो खालको ठट्टा मजाक पनि हामीले देखेका छौँ। त्यो एउटा राष्ट्र विरुद्धको अपराध थियो, संविधान विरुद्धको अपराध थियो। यस्ता यस्ता कुराहरू उहाँहरूले कहिल्यै पनि त्यो स्वीकार गर्नु भएन नि त यो कुराहरू होइन। अहिले यस्तै यस्तै कारणले गर्दाखेरि त यो अवस्था आइपुगेको हो नि त। त्यत्रो ठुलो विध्वंस भदौ 23-24 को विध्वंसको कारक पनि त्यस्तै हाम्रो चाहिँ क्रियाकलाप, नेता नेतृत्व र दल सङ्गठन र सत्ता चलाउनेहरूको चाहिँ त्यो खालको एउटा कर्मले गर्दाखेरि भएको हो नि त। त्यसो हुँदा बालेन शाहजीको अलिकति नयाँ तरिकाले जाउँ, वैदिक सनातन परम्परालाई पनि चाहिँ निम्ताउँ, त्यसमा चाहिँ विभिन्न राजगुरुहरूदेखि लिएर चाहिँ अब धर्मगुरुहरूदेखि लिएर विभिन्न धर्म मान्ने 7जना चाहिँ शङ्खनाद गरेर चाहिँ 7जना मान्छे होइन शङ्ख बजाउनेदेखि लिएर अब सारा कुराहरू छन्। त्यसमा चाहिँ अब पण्डितहरू छन्, अब बुद्धिस्ट मङ्कहरू पनि त्यहाँ उपस्थित गराएर त्यो एउटा चाहिँ विशेष खालको चाहिँ अब बनाउँ भन्ने कुरा चाहिँ हो होइन। त्यसो हुँदा यसले एउटा राम्रो मेसेज जान्छ, किनकि हामी त सनातन हाम्रो छुट्टै परम्परा छ, हाम्रो लिगल सिस्टम छुट्टै छ, हाम्रो परम्परा फ्यामिली परम्परा राजनीतिक परम्परादेखि लिएर हाम्रो सभ्यता पनि छुट्टै छ नि त। हजारौँ वर्षदेखि चलिआएको एउटा परम्परा होइन। अब त्यसलाई पनि अब चाहिँ अब नयाँ सूत्रपात दिउँ, नयाँ तरिकाले अगाडि बढौँ भन्ने हिसाब किताबले कुनै एउटा नयाँ गर्न खोजेको, हाम्रो त सनातनी चाहिँ मुलुक हो नि त यो त होइन। त्यसो हुँदाखेरि अब कतिपयले भन्छ यो धर्मनिरपेक्षताको विरुद्धमा हो होइन, यो चाहिँ यो त हिन्दूको परम्परा जस्तो देखिन्छ, धर्म जोडिन्छ भन्ने कुरा पनि आएको छ कतिपय अवस्थामा, त्यहाँ मैले हेरेको छ होइन। यस्तो चाहिँ अब यो किन, यो के हो यस्तो यो भन्ने प्रश्नहरू पनि आएको गरेका छन्। तर पनि यो मलाई लाग्छ कि अहिले चाहिँ अब नयाँ तरिकाले अगाडि बढ्छ हाम्रो सनातनी परम्परा र एउटा छुट्टै किसिमको इनर्जीको कुरा पनि त्यसमा छ। र अब सबै धर्मलाई एक ठाउँमा ल्याउने र एकताको सन्देश पनि हुन सक्ने भयो। बुद्धिस्ट पनि त्यहाँ, मुस्लिम पनि त्यहाँ, अथवा चाहिँ होइन हिन्दूका चाहिँ मङ्कहरू त्यहाँ अब शङ्ख बजाएर चाहिँ अब त्यो किसिमको चाहिँ उद्घोष गर्ने, न्यायको लागि उद्घोष गर्ने। भोलि फेरि रामनवमीको दिन पनि परेको होइन, र भगवान् रामचन्द्रको चाहिँ अब यो जन्म भएको चाहिँ जन्मदिन पनि परेको, अब यस्तै किसिमको साहित्यहरू हेरेको छ। अनि बालेन शाह अलिकति अब उहाँले आफै पनि बोल्नु भएको छ कतै होइन, यस्तो चाहिँ हो भनौँ न, यो चाहिँ अलिकति ज्योतिषशास्त्र र वास्तुशास्त्रमा विश्वास गर्छु, ज्योतिषशास्त्र मलाई पनि अलिकति आउँछ, हरेक कुरा चाहिँ अब साहित्य हेरेरै अब गर्ने चलन छ भनेर चाहिँ उहाँले कतै योभन्दा अगाडि बोलेको कुरा पनि रहेछ। त्यसो हुँदा हाम्रो यो परम्परा हो नि त, एउटा सामान्य एउटा घर पूजा गर्दाखेरि हामी साहित्य हेर्छौँ, एउटा घर पूजा गर्दाखेरि साहित्य हेर्छौँ, सामान्य एउटा घरमा प्रवेश गर्दाखेरि हामी साहित्य हेर्छौँ भनिसकेपछि के भन्दाखेरि हाम्रो यो त यो अन्धविश्वास मात्रै होइन नि त, हाम्रो परम्परा समेत हो, हाम्रो संस्कार, हाम्रो जीवन पद्धति हो। त्यसो हुँदाखेरि यो अब राष्ट्रको राष्ट्र प्रमुख, कार्यकारी प्रमुख जस्तो पदमा लिँदाखेरि झनै मजाले साहित्य हेर्नु पऱ्यो होइन। त्यो चाहिँ अब जनताप्रतिको कमिटमेन्टदेखि लिएर एउटा ओथ जुन अब शपथ कसम खाने कुरा छ होइन, त्यसमा चाहिँ अब सबैको चाहिँ एउटा समग्र रूपमा साँचीको रूपमा होइन, अब वैदिक एउटा परम्परा वेदकै अब चाहिँ उहाँ चाहिँ कसम खाएर वेदलाई नै अगाडि साँची राखेर हाम्रो परम्परा जुन छ नि, धर्म वेद सारा कुराहरू छ नि, त्यसलाई नै
भनेपछि तपाईँले भनिरहँदाखेरि उनले आफूमा देशप्रति र जनताप्रति इमान्दारिता रहेको भने पनि सङ्केत दिन खोज्यो।
मलाई त्यो नै लाग्छ। होइन त्यो होइन त्यो एउटा कमिटमेन्ट पनि र सँगसँगै एउटा नयाँ तरिकाले एउटा नयाँ इनर्जी पनि जाओस् जनतामा, समाजमा, सभ्यतामा एउटा नयाँ इनर्जी जाओस्। विश्वले पनि यो त हेरिरहेको छ नि त नेपालमा त, किन भन्दाखेरि अहिलेको जेनजी आन्दोलन एउटा छुट्टै एउटा पिनाकल थियो, त्यो चाहिँ विद्रोहको एउटा छुट्टै स्टेज थियो, त्यो विद्रोहको एउटा छुट्टै त्यो चाहिँ के थियो स्टेज, त्यो चाहिँ होइन छुट्टै खालको हो नि त्यो त, संसारले हेरिरहेको छ नि त त्यो चाहिँ। भनेपछि 6 महिनाभित्रमा इलेक्सन हामीले गराउन सक्यौँ। फेरि अहिले अब नयाँ सत्ता अब नयाँ परम्परामा गइरहेको छ। बङ्गलादेश पनि यो खालको भयो, 2 वर्षभन्दा बेसी लाग्यो निर्वाचन गर्नलाई। हिजो अस्ति भर्खर नयाँ सरकार बनेर चाहिँ अब आएको अवस्था छ। हाम्रोमा त विदिन सिक्स मन्थ्स त्यस पछाडि अब 2 दिनको त्यो घटना घट्यो, त्यो एउटा चाहिँ विषम परिस्थिति थियो होइन। त्यस पछाडि आएर 6 महिनाभित्रमै चुनाव निर्वाचन गराएर 2/3 नियरली 2/3 चाहिँ अब सरकारहरूले बन्ने एउटा छ भनेपछि संसारले हेरिरहेको कुरा छ नि त। उनीहरू पनि हो जेनजी विद्रोह त हाम्रो पनि आउन सक्छ है भनेर होल साउथ एसिया इन्डिया पनि त्यसमा सशङ्कित छ। यो कुराहरू विश्वले हेरेको कुरा छ नि त। यो चाहिँ हाम्रो चाहिँ के त विश्वको एउटा चाहिँ एक्जाम्पल, हामीले विश्वले यो चाहिँ वाच गरिरहेको अवस्था समेत हो नि यो त होइन। बालेन शाह अब लिडरसिप एउटा इन्टरनेसनल व्यक्तित्व पहिलाबाट नै 2-4 वर्षै भइसक्यो त मेयर जितेपछि इन्टरनेसनल व्यक्तित्व, पहिला गीत गाउने ऱ्यापर होइन, एक किसिमको अब के आइकन जस्तो पनि अब त्यो सारा कुराहरू पहिल्यै रहेछ उहाँको अलिकति नेम र फेम। त्यस पछाडि मेयर बन्नुभयो, केही राम्रो काम गरेको एक किसिमको बालेन स्टाइललाई नेपाली जनताले के गर्यो, अनुमोदन गर्यो।
त्यसो हुँदाखेरि अनुमोदन गरौँ।
मत मार्फत नै अनुमोदन गरियो।
अनि यो पनि अब अहिलेको जुन अब यो शपथ ग्रहणको एउटा नयाँ तरिका चाहिँ अब आएको छ, यसलाई पनि हामीले अब बालेन स्टाइल किन नबन्ने होइन। बालेन स्टाइल अहिले के भएको छ, एउटा प्रवृत्ति भएको छ व्यक्तिभन्दा पनि होइन, एउटा हाम्रो चाहिँ परम्परा जस्तो नयाँ तरिकाले जानुपर्छ है, नयाँ लिडरसिप हुनुपर्छ, यहाँ चाहिँ नयाँ तरिकाले थिङ्क गर्नुपर्छ। किनकि यो परम्परा यो 35 वर्ष 40 वर्षदेखि जुन तरिकाले हामी चल्यौँ यसले हामीलाई रिजल्ट दिएन, दुःख मात्रै दियो, देशलाई एक किसिमको बन्दी जस्तो बनायो। त्यो सोचले अलिकति त्यहाँ चाहिँ हलचल ल्याउनै पर्छ, त्यस पछाडि मात्रै अगाडि बढिन्छ भन्ने किसिमको नि त बालेन स्टाइल भनेको त। त्यसो हुँदैन त्यसलाई त्यसरी बुझेर हामीले पोजिटिभ रूपमा लिनुपर्छ र वेट एन्ड सी काम गर्न दिनुपर्छ। राम्रो कामको लागि हामीले एकदमै सपोर्टिभ हुनुपर्छ। राम्रो कामको लागि विपक्षी प्रतिपक्षले पनि कन्स्ट्रक्टिभ चाहिँ अब आलोचक बन्न सक्नुपर्छ। पहिला जस्तो जुन अब एउटाले विरोधै गर्नुपर्छ, तोडफोडै गर्नुपर्छ भन्ने होइन कि राम्रो कामको लागि हामी सबैले सपोर्ट गर्नु, प्रतिपक्षी विपक्षी सबैले सपोर्ट गर्नु पऱ्यो। हामी जस्ता पढेलेखेका मान्छेले राम्रो कुरालाई सपोर्ट गर्नु पऱ्यो। यसरी चाहिँ अगाडि बढ्नु पऱ्यो र जे भएको छ सुरुवात अत्यन्तै अब राम्रो भएको छ र हामीले आशावादी हुनुपर्छ र होप नै अब सबैभन्दा ठुलो कुरा हो होइन। आश जुन छ नि अब केही हुन्छ है भन्ने किसिमको।
जस्तै अब यो नागरिक सरकार भनेर जुन 6 महिनासम्म सरकार रह्यो, यसले निर्वाचन गरेर आफ्नो दायित्वहरू त लगभग पुरा गर्यो। यो सरकार जाँदै जाँदा सरकारको मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ र आगामी जुन बलियो सरकार बन्दैछ तत्काल गर्नुपर्ने कामहरूको बारेमा कामहरू तपाईँको विश्लेषणमा चाहिँ के हुन्छ जस्तो लाग्छ?
अब जाँदा जाँदै अहिलेको सरकारले अब एउटा मात्रै म्यान्डेट थियो होइन, विषम परिस्थितिमा बनेको, अघि मैले भने त्यत्रो ठुलो विध्वंस भयो होइन, 23 गतेको घटना अब भयो होइन, 23 गते त्यत्रो मान्छेहरू मारिने काम भयो, अब त्यो नरसंहारै हो भनेर हामीले बोलेको छ, जिनोसाइड अथवा चाहिँ क्राइम एगेन्स्ट ह्युमानिटी होइन। अब इन्टरनेसनल रिपोर्ट र चाहिँ अब इन्टरनेसनल प्रतिष्ठित चाहिँ अब ह्युमन राइट्सका चाहिँ अब कतिपय अर्गनाइजेसनले पनि त्यो चाहिँ नरसंहार यो चाहिँ एक्स्ट्रा जुडिसियल किलिङ हो, त्यो अपराध हो भनेर नै भन्यो। अब हामीले पनि त्यही नै बोल्यौँ होइन। त्यो अहिले त प्रतिवेदनै आइसक्यो त, अब रेस्पोन्सिबल त 23 गते देखाइसक्यो त, 23 गते को रेस्पोन्सिबल भन्ने कुरो त आइसक्यो, कारबाहीको सिफारिस भइसक्यो, भोलि कारबाही होला नहोला एउटा कुरामा छ, कारबाही हुनैपर्छ। त्यही 24 गतेको त आएन नि, 24 गतेकोमा पनि के हुन्छ, अघि मैले भन्न बिर्सेछु, 24 गतेको कुरालाई पनि के गर्नुपर्छ भने यो चाहिँ अब बालेन शाह सत्तामा आइसकेपछि 23 गतेको यो जुन प्रतिवेदन आएको छ कारबाहीको, त्यसलाई तुरुन्तै अगाडि बढाउनुपर्छ। त्यसलाई यस र नोको कुरा छ नि स्ट्रेट हुनुपर्छ। दोस्रो कुरो 24 गतेको जुन घटना त्यस्तो विध्वंस भएको छ, राष्ट्रको आत्मा जलेको छ, सिंहदरबारदेखि लिएर चाहिँ हाम्रो त्यो भवन मात्रै जलेन, हाम्रो आत्मा र चाहिँ राष्ट्रिय त हेरिटेज जलो, आउँदो पुस्ताको भविष्य इतिहास जलो, त्यो त राष्ट्रै जलेको हो नि त, त्यो त होइन, त्यो राष्ट्र विरुद्धको राष्ट्र विप्लव हो त्यो। भनेपछि त्यहाँ जति पनि छन् त्यो इन्भल्भलाई कारवाही गर्नुपर्छ, कसैलाई पनि अनपनिस्ड छोड्न हुँदैन दण्डहीनताको अन्त्यको लागि होइन, र त्यसको लागि छानबिन गरेर नयाँ सिराबाट अगाडि बढ्नुपर्छ। 23 र 24 घटना एउटै हो, एउटा कनेक्सन छ होइन, त्यसलाई सेपरेट रूपमा हामीले हेर्ने परिपाटी गर्नु हुँदैन। र बालेन शाहको सबैभन्दा फर्स्ट काम भनेको अब यो चुनौतीपूर्ण छ, तर 23 गतेको सिफारिस अनुसार त्यसलाई कारवाही अहिलेको प्रतिवेदनलाई कार्यान्वयनमा लानु पर्यो। एट the same time 24 गते घटनाको लागि छुट्टै छानबिन, छुट्टै खालको चाहिँ अब छानबिन गर्ने हो कि छुट्टै आयोग बनाउने हो कि अथवा स्ट्रेट चाहिँ फौजदारी अभियोजनमा चाहिँ अनुसन्धान अगाडि बढाउने हो, त्यो अगाडि बढाउनु पर्यो होइन। र अहिलेको अब सत्ताले चाहिँ अब जाँदा जाँदै अब चुनाव गरायो, म्यान्डेट पनि त्यही नै थियो, 6 महिना 6 मन्थ चाहिँ अब यो होइन फागुन 21 गतेसम्म निर्वाचन गरी संविधान अनुसार त्यो अब त्यही छ म्यान्डेटै होइन, र 6 महिनाभित्रमा चाहिँ अब चुनाव गराउने भन्ने थियो, उहाँहरूले गराउनु भयो, सकियो होइन। यसलाई पोजिटिभै मान्नुपर्छ। कतिपय गर्नुपर्ने कुरो धेरै थिए, त्यो हुन सकेन, भ्रष्टाचारका कुराहरू थिए, संविधान संशोधनका कतिपय बेसिसहरू बनाउन सकिन्थ्यो, संविधान संशोधन गर्न त संसद चाहिन्छ, तैपनि केही अध्ययन गर्न सकिन्थ्यो, जेनजीका कतिपय कुराहरूलाई पछि अब त्यसलाई डकुमेन्टेड गर्न सकिन्थ्यो, अगाडि बढाउन सकिन्थ्यो, केही सुशासनको कुराहरू, भ्रष्टाचारका केही कुराहरू चाहिँ अगाडि बढाउन सकिन्थ्यो होइन। तर अब त्यो भएन र कतिपय अवस्थामा अब जाँदा जाँदै केही नियुक्तिहरू पनि अलिकति विवादास्पद रहे, केही नियुक्तिहरू अब होइन, सुशीला कार्की प्रधानमन्त्रीको नियुक्ति राख्ने, स्वकीय सचिवलाई चाहिँ अब गर्ने, कतिपय अरू सिफारिसहरू कतै अब उता राष्ट्रपतिको पेन्डिङमा छ एउटा सिफारिस चाहिँ होइन, त्यो व्यक्ति हेर्ने काम भयो। हिजो र आजमा के फरक भयो त भन्ने कुरा, महानिधिवक्ताको कतिपय कन्ट्रोभर्सियल डिसिजनहरू छन् होइन, त्यो चाहिँ अब यो ट्याक्स यो वर्ल्ड लिङ्कको चाहिँ अब 7 अर्बको चाहिँ त्यो चाहिँ मुद्दा नचल्ने निर्णयदेखि लिएर अब अरू कतिपय कुराहरू आफ्नै किसिमको व्यक्तिगतको त्यो मुद्दाहरू पनि अब मुद्दा नचल्ने निर्णय गर्ने कुराहरू छन्। यस्ता यस्ता केही अब नराम्रा कामहरू पनि भएका छन् होइन। अब भोलि यो इतिहासले पनि मूल्याङ्कन गर्दै जाला। तर ओभरअल एउटा अब नागरिक सरकार भन्ने छ, अब निर्वाचन चाहिँ अब म्यान्डेट थियो होइन। अब इन्टरिम गभर्मेन्टको चाहिँ अब कामै निर्वाचन गराउनु अथवा एउटा उद्देश्यले इस्टाब्लिस भयो, त्यो एउटा विषम परिस्थितिलाई चाहिँ अब यो लेभलमा पुर्याउने जुन खालको कामहरू भयो त्यसमा त हामी सबैले एप्रिसिएट गर्नैपर्छ।
जस्तै यो राजनीतिक नियुक्तिको कुरा गर्नुभयो नि, अब केही समय अगाडि नै रासोपाले औपचारिक रूपमा नभने पनि राजनीतिक नियुक्तिहरू चाहिँ व्यापक खारेज हुने सङ्केत गरेको छ, त्यो स्वरूप आह्वानहरू पनि गरेको देख्छौँ। यो कतिको सहज देख्नुहुन्छ?
अब यो यसो छ,
निकै जडो पनि गाडेको छ, यसमा कानुनी प्रावधान सहितको पनि अलिकति विश्लेषण गरिदिनुहोस् न।
अनि यो चाहिँ अत्यन्तै अब गाह्रो कुरा हो। तर अब त्यही भए पनि के गर्नु पर्यो भने नयाँ तरिकाले अगाडि बढ्नै पर्यो। अघि मैले भने केही केही हलचल त हुनैपर्छ। नयाँ सत्ता नयाँ सपना बोकेर आएको छ, एउटा दुई तिहाई बोकेर इनर्जी भएका युवाहरू अहिले संसदमा फर्स्ट टाइम यसरी पुगेको अवस्था छ होइन। केही त गर्नु पर्यो, हल्लाउनु पर्यो अलिअलि त होइन। सबै अब सिमेन्टेड भएर बसेको अवस्था छ होइन, थुपारेको गिटी हुन्छ नि, न सर्छ न चल्छ, त्यसरी हामी बसेको होइन। जमेको पानी जस्तो भएको थियो हाम्रो समाज यो 35 वर्षसम्म भनिसकेपछि यसरी नयाँ तरिकाले आएको अवस्था छ र त्यो एकदमै राम्रो छ सोचहरू। अब ट्रेड युनियन चाहिँ अब प्रशासनबाट चाहिँ हटाउने, कर्मचारी ट्रेड युनियन हटाउनेदेखि लिएर युनिभर्सिटीले शान्ति क्षेत्र घोषणा गर्ने, स्टुडेन्ट युनियनदेखि त्यहाँ सम्पूर्ण खारेज गरेर त्यहाँ चाहिँ शिक्षा नितान्त रिसर्च गर्ने, अध्ययन गर्ने थलो बनाउने, पिस जोन बनाउने भन्ने कुराहरूदेखि लिएर अब आएर चाहिँ पुराना राजनीतिक नियुक्तिहरू सबै हटाउने कुरा अत्यन्तै हो नि। राजनीतिक नियुक्ति भनेको त अब त्यो परम्परा नै हो नि। जस्तै अब महाधिवक्ताको पोस्ट पनि राजनीतिक नियुक्ति हो, राजदूतको पोस्टहरू अब राजनीतिक हो। राजनीतिक पोस्ट के हो, संवैधानिक पोस्ट के हो भन्ने कुरा छुट्याउनुपर्छ। उहाँहरूले पनि यो उहाँहरूलाई थाहा नहुने कुरै भएन। अब राजनीतिक पोस्टलाई हटाउनुलाई सजिलो हुन्छ होइन, तर अब यो संवैधानिक पोस्टहरू कतिपय छ नि, अब संवैधानिक परिषद, न्याय परिषददेखि लिएर अब यस्ता अब त्यो नियुक्ति गर्ने प्रक्रिया छुट्टै हुन्छ। अब त्यसमा चाहिँ कतिपय अवस्था दुई तिहाई चाहिन सक्छ, संविधान संशोधन गर्नुपर्ने हुनसक्छ, महाभियोगको कुराहरू छन्, कतिपय कुरामा चाहिँ अब महाभियोग ल्याउँदाखेरि पनि पुष्टि हुनुपर्छ। अब त्यस्तो यस्तो कुरामा चाहिँ अलिकति त्यसले कम्प्लिकेसन ल्याउन सक्छ। राजनीतिक पोस्ट र संवैधानिक पोस्टलाई अब फरक पारेर अब राजनीतिक पोस्ट त अब अटोमेटिक राजीनामा दिएर तपाईँहरूले बिदा हुनुहोस्, हामीलाई काममा सजिलो हुन्छ, सहयोग गरिदिनुहोस् भनेर आह्वान गरिसकेको अवस्था छ।
त्यो राजनीतिक पोस्टहरू चाहिँ सरकारले आफै पनि बर्खास्त गरिदिन सक्छ
अनि बर्खास्त गर्न सक्छ, त्यो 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 त त्यो त्यो अब अटोमेटिकै हुन्छ कतिपय अवस्थामा। अब राजदूतहरू फिर्ता बोलाउने कुरा होइन, जस्तै अब ब्याङ्क, अब यो राष्ट्रिय ब्याङ्कको चाहिँ गभर्नरदेखि लिएर धेरै छन् यस्ता पोस्टहरू होइन। अब सिटिभिटीको चाहिँ अब अध्यक्ष अब सारा छन् त्यस्तो, अब होइन, अब यो कतिपय चाहिँ अब संस्थानहरूको चाहिँ अब त्यो नियुक्तिहरू छन्। यस्ता यस्ता कुराहरूलाई झन् 1100 वटा भन्दा बेसी भनेर चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो एउटा अध्ययनले उहाँले रिपोर्ट देखाउनु भएको छ। अब अध्ययन पनि भित्रभित्र भइसकेको अवस्था छ। तर गर्नुपर्ने कुरा के छ भन्दाखेरि हिजोको जस्तै फेरि उनीहरूलाई हटाउने, आफ्नो नजिकको मान्छेलाई फुत्तु फुत्तु राख्ने कुरा हो भने चाहिँ गलत हुन्छ। एउटा प्रक्रियामा गएर ट्यालेन्टेड एउटा चाहिँ करण पारिएका मान्छेहरू होइन, जसले सेवाको एउटा खुल्ला एउटा क्राइटेरिया तोकेर चाहिँ अब यो मेरिटको आधारमा राइट म्यान राइट प्लेस भन्छ, त्यस्तो किसिमको हेरेर चाहिँ अब हो त परिपाटी गरिदियो भने त अत्यन्तै राम्रो हुन्छ त।
वा खुल्ला प्रतिस्पर्धा मार्फत
त्यो त राम्रो छ नि त होइन। गर्नुपर्ने कुरा आफ्नै मान्छे फिर्ता पनि टाँस्ने कुरा हिजो जस्तो पनि के फरक पऱ्यो, फेरि उस्ताको उस्तै भयो। त्यसो हुँदाखेरि अब निकाल्ने ठिकै छ, त्यो राम्रो कुरा हो, केही न केही हलचल मचिनै पर्छ। तर त्यसमा चाहिँ अब त्यो रिप्लेसमेन्ट चाहिँ के हुन्छ, राम्रा मान्छेहरू जानु पऱ्यो। कतिपय अवस्थामा चाहिँ त्यही अब राजनीति अहिले भइरहेको राजनीतिक नीतिको मान्छे पनि क्वालिफाइड हुनसक्छ, पुनर्नीतिको कुराहरू गर्नुपर्छ होइन। किन भन्दाखेरि प्रतिशोधबाट मुलुक चल्दैन, सबैले मिलाएर लानुपर्छ नि त। यो त आउँदो पुस्ताको भविष्य सिस्टमको कुरा समेत हो। कतिपय पुनर्नियुक्तिको लागि पनि त्यहाँभित्र योग्य मान्छेहरू पनि हुनसक्छ, विभिन्न कारणले त अल्झेको हुनसक्छ, एउटा बाध्यताले बसेको हुनसक्छ होइन। हाम्रो परिपाटी नै त्यस्तो थियो नि त। अब त्यतापट्टि पनि अलिकति अन्डरस्ट्यान्डिङ गरेर बृहत रूपमा चाहिँ काम गर्नुपर्छ। सँगसँगै सानोभन्दा सानो कुरालाई पनि ख्याल गर्नुपर्छ। अहिले यातायात र चाहिँ मालपोत सबैभन्दा भ्रष्ट भन्ने छ होइन। एउटा मन्त्रीले बोलेर जानुभयो नि, अब ल म हारेँ तपाईँहरू भोज खानुहोस् अब होइन। यो चाहिँ अब छुट्टै खालको कर्मचारी तन्त्र विरुद्ध छुट्टै एउटा आन्दोलनको आवश्यक छ भनेर एउटा चाहिँ एउटा मन्त्री होइन, के कानुन मन्त्री के होइन के भन्नुभएको थियो एउटा उहाँले त्यो त पुरा चाहिँ मार्केटमै आयो त उहाँले बोल्नुभयो, मैले पनि त्यो अलिकति हेरेँ होइन।
भूमि सुधार मन्त्रीले भन्नु।
अब कानुनी क्षेत्रकै मान्छे पनि प्राध्यापक हुनुहुन्छ, अब वरिष्ठ अधिवक्ता हो। त्यसोमा त अब त्यो लेभलको मान्छेले त्यसरी बोलेर जानुभयो भनिसकेपछि एउटा छुट्टै खालको एउटा चाहिँ हलचल र आन्दोलनको आवश्यकता पनि छ। त्यहाँ चाहिँ हलचल ल्याउनु पऱ्यो अलिकति होइन, हल्लाउनु पऱ्यो। अनि त्यस पछाडि अब यो कानुन बनाएर हल्लाउन सकिन्छ, पुनर्नियुक्ति दिएर त्यसलाई चाहिँ फिल्टर गरेर हल्लाउन सकिन्छ होइन। बिस्तारै बिस्तारै, ओभरनाइट केही पनि हुँदैन। त्यसलाई चाहिँ एउटा लङ टर्म र सर्ट टर्म पोलिसीहरू ल्याएर चाहिँ अगाडि बढ्नुपर्छ। अब मालपोतको उदाहरण होइन, त्यहाँ अब यो भ्रष्टाचारको अखडा भन्ने छ मालपोतलाई, उहाँले त्यो कुरा भन्नुभयो होइन। एउटा मालपोत अधिकृत कतै सर गर्दा चाहिँ करोडौँको डिल हुँदो रहेछ भनेर उहाँले बोल्नु भएको छ त। उहाँले त्यो भित्र गएर चाहिँ लिम्बूको छोरा उहाँ स्पष्ट बाहिर आएर बोलिदिनु भयो होइन। त्यो त हामीले त फाइदै भयो नि त त्यो कुराले। अब यातायात अर्को सधैँ भ्रष्ट ठाउँ भन्ने छ, एउटा चाहिँ लाइसेन्स रिन्यू गर्ने, एउटा चाहिँ ट्याक्स तिर्ने चाहिँ अब एउटा दलाल र ब्रोकरको कोठामा पुग्नुपर्ने हुन्छ त्यो लाइसेन्सको बोकेर होइन? भनेपछि घन्टौँ कि चाहिँ लाइन लाग्नुपर्ने हुन्छ। एउटा व्यक्ति सर्वसाधारण गरेर त्यो त गर्ने क्षमतै अवस्थै छैन। भनेपछि यस्तो यस्तो कुराहरूमा चाहिँ कसरी सुधार ल्याउन सकिन्छ त, ताकि एउटा व्यक्तिले चाहिँ एउटा चाहिँ लाइसेन्स रिन्यू गर्दा ट्याक्स तिर्दाखेरि अथवा त्यो गर्दाखेरि चाहिँ घन्टौँ लाइन लाग्नु नपरोस्। भनेपछि सुशासनको अनुभूति त त्यही हो नि त। संविधानमा के छ, ठुलो ठुलो कुरा त नेपाली सर्वसाधारण त वास्ता हुँदैन नि त। संविधानमा के छ कसो भने हामीले वास्ता हुँदैन, सर्वसाधारण हुन्छ। उनीहरूले त के छ, खानेपानी कसरी आउँछ आउँदैन धारामा टाइममा, पानी सफा छ कि छैन, तेल र ग्यास किन महँगो, उनीहरू त अलिकति सस्तो गरिदियोस् होइन, वडामा चाहिँ जाने बित्तिकै काम होस्, अलिकति त सम्मान पनि होस्, हजुरले के गरौँ के गर्न सक्छु भन्ने किसिमको होइन। अब त्यो त्यो खालको एउटा शब्दमा पनि छ नि त, त्यो एउटा म्यानर्स पनि चेन्ज गर्नु पर्यो। हामीले त अनुभूति त त्यो सानोभन्दा सानो कुराहरूमा गर्ने हो नि त तलबाट। भनेपछि सुशासन भनेको त्यही हो। सरकार छ है, केही पऱ्यो भने सरकार चाहिँ अभिभावक छ हाम्रो, बालेन शाह छ, अब हामी डराउँदैनौँ, एउटा त्यो एउटा कन्फिडेन्टको रूपमा नि यसले काम गर्ने भयो होइन। त्यसो हुँदाखेरि त्यो खालको एउटा कन्फिडेन्स र चाहिँ अनुभूतिको चाहिँ अब त्यो इन्स्योर गर्नु पऱ्यो। अब बन्ने सत्ताले भनिसकेपछि ठुला ठुला अब मेट्रो र चाहिँ अब पानी जहाजदेखि लिएर के के हुन्छ नि, यो सपना भ्युटारहरू संसारमा छरिएको छ, 15 अर्ब खर्च भयो भ्युटारमा, अहिले कुनै बन्दै गरेको अहिले पनि आउँछ त कहिलेकाहीँ। त्यो भ्युटार त्यस्तो अनुत्पादक क्षेत्रमा चाहिँ अब लगानी गर्ने परिपाटी अन्त्य हुनु पऱ्यो, त्यसमा समेत छानबिन गर्नुपर्छ। भ्युटारमा जस्तै कस्तो त्यसको सूत्रधार को हो, कति खर्च भयो, किन वेस्ट गर्यो, हो त्यो पनि ठुलो भ्रष्टाचार, वेस्ट हो नि त हामीले तिरेको ट्याक्सको पैसा, त्यसमा पनि चाहिँ अब कारवाही गर्नुपर्छ, चाहिँ त्यसलाई अनुसन्धानमा ल्याउनुपर्छ। बालेन शाहले सानोभन्दा सानो केसहरूलाई अगाडि बढाउनु पर्यो। ठुला ठुला मुद्दाहरू छन् होइन, अब चाहिँ 100-200 र ठुला भ्रष्टाचार मुद्दा 46 सालदेखि अहिलेसम्म सत्तामा बसेका मान्छेहरूको सम्पत्तिको छानबिनको कुरा छ, बृहत एउटा नागरिक आयोग बनाउने कुरा त्यो उनीहरूले चाहिँ प्रतिबद्धता पत्र करार पत्रमै राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ चुनावमा चाहिँ घोषणापत्रमा छ त्यो कुराहरू। अब स्विजरल्यान्डमा चाहिँ अरबमा पैसा छ भन्ने चाहिँ हाम्रो नेता नेतृत्वको पञ्चायतकालदेखि अहिलेसम्मको कसैको क्याम्बोडियामा छ भनियो, कसैको चाहिँ दुबईमा चाहिँ राखेको छ भन्नेको कुराहरू छ। त्यत्रो चाहिँ त्यो 24 करोडको विध्वंस नोटहरू जलेको कुराहरू छ, एआई भनेर चाहिँ उनीहरू भागेको अवस्था छ। त्यस्तो त्यस्तो कुराहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो। त्यस पछाडि के गर्नु पर्यो, त्यो सम्पत्तिलाई राष्ट्रियकरण गर्नु पर्यो र राष्ट्रको बजेटमा त्यसले इन्हान्स गर्छ, त्यसलाई विकासमा लाउनुपर्छ। अब यस्तो धेरै छ नि कामहरू त होइन, कति छ कति। अब जस्तै 25 लाखभन्दा बेसी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी कहाँ छ, अहिले अरबमा छ, युद्धको भुमरीमा चाहिँ परेको अवस्था छ। उनीहरूले एकैचोटि यो रेस्क्यु गर्नुपर्ने हुनसक्छ, अथवा विभिन्न कारणले उनीहरू चाहिँ भोलिपल्टै फर्किने अवस्था आयो भने के हो, उनीहरूको लागि चाहिँ व्यवस्थापन कसरी गर्ने होइन, उनीहरूको व्यवस्थापन कसरी गर्ने, रोजगारको कुरा छ, कृषि क्रान्तिको कुरा छ। दैनिक 4000 भन्दा बेसी मान्छे चाहिँ अहिले पनि अब देश छोडेको अवस्था छ। उहाँ चाहिँ यहाँ जब छैन नि त, त्यत्रो उहाँ युद्ध भइराखेको छ, यहाँ बसेर के गर्नु, फेरि जब जान्छ, टाइममा पुग्नु अहिले पनि उडिरहेको छ मान्छेहरू भनिसकेपछि त्यो एउटा बाध्यात्मक अवस्था हो कि होइन? यो बाध्यता त कोही व्यक्ति कोही मान्छे आफ्नो परिवारबाट छुटेर बस्न चाहन्छ? चाहँदैन नि। आफ्नै परिवारसँग चाहिँ बस्न चाहन्छ, आफ्नै छोरी बच्चीसँग खेलेर बस्न चाहन्छ। भनेपछि अरबको त्यो 50 डिग्रीकोमा चाहिँ जुन चाहिँ रोजीरोटीको लागि चाहिँ काम गर्नु वर्षौँसम्म चाहिँ दसौँ वर्षसम्म त्यहाँ चाहिँ अब काम गर्ने परिस्थिति होइन। 6 वर्षमा नि एकचोटि कोही आइपुग्दैन परिवार भेट्नको लागि। भनेपछि त्यो एउटा त्यस्तै एउटा परिस्थिति किन सिर्जना भयो, त्यो एउटा ग्यापलाई चाहिँ कसरी फिलअप गर्दै जाने, उनीहरू एकैचोटि यहाँ फर्केर ल्याउने चाहिँ उनीहरूलाई फर्काएर ल्याउने परिपाटी कसरी गर्ने। गाउँ अहिले खाली भएको छ, मान्छे मलामी पाउँदैन गाउँमा। भनेपछि पुर्खाले बनाएको हाम्रो खेतबारी सारा त्यो बाँझो भएको छ, जङ्गल भएको अवस्था छ, खेतबारी सबै त्यो जङ्गली जनावरले चाहिँ ओभरटेक गरेको अवस्था छ। त्यो हामी हुर्केको त्यो घरहरू अहिले चाहिँ सब ढलिसकेको अवस्था छ। हामी हुर्केको घरहरू, हामी पनि गाउँमै हुर्केको मान्छे हो नि त। मेरो भोजपुर घर भनेपछि म बसेको घरसम्म त अहिले चाहिँ के छ, यो चाहिँ ग्राउन्डेड भइसकेको अवस्था, म यहाँ छु भनिसकेपछि अब रोडहरू पुगेको अवस्था छ, बिजुली बत्ती पुगेको, खानेपानी छ, तर त्यहाँ उपभोग गर्ने मान्छे छैन भनिसकेपछि हामी जस्ता मान्छेले त फर्काउने परिपाटी कसरी गर्ने? म पनि यहाँ बस्न चाहन्न, काठमाडौँ जान चाहन्छु, किनकि जन्मभूमि जन्मठाउँ जस्तो प्यारो कसैलाई हुँदैन। अबको सत्ताले गर्ने यस्तो सानोतिनो कुराहरूमा चाहिँ के गर्नु पर्यो, एकदम बृहत रूपमा स्टडी गर्नुपर्छ, ध्यान दिनुपर्छ। यो चाहिँ महत्त्वपूर्ण छ, धेरै छ कुराहरू।
जस्तै म फेरि पनि अलिकति यो आयोगको प्रतिवेदनतिरै विषयवस्तुलाई केन्द्रित गराएँ। जसरी कारवाहीको सिफारिस गरिएका व्यक्तिहरू छन् नि, यो राजनीति र कानुन दुइटै कुरा भएको हुनाले आजै पनि नेकपा एमाले महासचिवले स्वयंले भनिसके कि यो 23 गतेको घटनालाई मात्रै समेटेर देखाइएको हो, त्यसैले आयोगमाथि नै, आयोगको अस्तित्वमाथि नै प्रश्न उठाए, प्रतिवेदनमाथि प्रश्न उठाए। केपी शर्मा ओलीले पनि त्यस्तै सङ्केत गरे। अब जुन पीडितहरू छन् नि, जो चाहिँ वास्तविक पीडित छन् जेनजी आन्दोलनका, त्यो कारवाही हुँदैमा न्याय पाउँछन् वा न्यायको सिद्धान्तले के भन्छ, न्याय डिले हुने पनि अन्याय हुनु सरह हुन्छ, यसलाई चाहिँ एउटा कानुनको जानकारको हिसाबले तपाईँ कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ यसमा सबैले सहयोग गर्नुपर्छ। अपराध भएकै छ, मान्छे मारिएको सत्य कुरा हो, आन्दोलन पनि भएको हो। भोलिपल्ट त्यो विध्वंस भयो उतापट्टि, त्यो पनि सत्य हो। राष्ट्रको हेरिटेजै जलो मैले भने 19-20 जना चाहिँ शान्तिपूर्ण आन्दोलनको लागि अनुमति लिएर, प्रशासनको अनुमति लिएर बकाइदासँगले 12-1 बजेसम्म म पनि त्यतै थिएँ। म त अधिवक्ता हुँ, सर्वोच्च नजिकै पर्छ, म त्यतै थिएँ। मेरो त्यो दिन बस पनि थियो सर्वोच्चमा, होइन। 12-1 बजेसम्म त गोली चलो भन्ने किसिमको हामीले खबर सुन्यौँ। त्यो बाटो हिँड्दाखेरि मसिनो भाइ बहिनी स्कुलको युनिफर्मका बच्चा बच्ची होइन, अब नानीहरू त्यहाँ चाहिँ नारा लाउँदै गरेको त्यो कुनामा 100-200 जना जम्मा भएको अवस्था मैले देखेँ। बच्चा बच्ची जम्मा भएर चाहिँ कस्तो दिन आयो यो भन्ने किसिम मेरो मनमा आयो होइन। अब केही समय पछाडि 4 बजेसम्म त्यही नानी बहिनीहरू भाइ बहिनीहरूमध्येमा 19 जनाले चाहिँ सोझै चाहिँ अब टाउकोमा चाहिँ हानेर चाहिँ मारियो। भनिसकेपछि त्यो के मानवता विरुद्धको अपराध होइन? मानवता जुन मान्छेको मूल्य महत्त्व, मान्छेको मूल्यको महत्त्व, मान्छेको जीवनको महत्त्व हामी किन बिर्सिँदैछौँ त? 10 वर्ष युद्ध भयो त्यत्रो ठुलो, 52देखि 62 63सम्म। अहिले त्यो 17,000 मान्छे मारियो, लाखौँ विस्थापित भयो। अब जसले हत्याराहरू छन् जो जो भए उनीहरू अब सत्तामा पुग्ने, अब पीडक नै सत्तामा पुग्ने अवस्था आयो। त्यो हत्याको जुन मारामार भयो नि, त्यो निर्दोष मान्छेहरू मारियो, त्यो अहिले पनि यो सत्यनिरूपण आयोगले 20 वर्ष भइसकेको न्याय नपाएको अवस्था छ होइन। भनेपछि एउटा दण्डहीनताको त्यो एउटा सिलसिला त कहिले समाप्त भएन त। के हामीले कहिलेसम्म मरिरहनु पर्ने राज्य सत्ताको हातबाट भन्ने कुरा छ नि त। राज्य सत्ता कहिले चाहिँ अकाउन्टेबल हुन्छ भनिसकेको त्यत्रो ठुलो चाहिँ 19 जना मान्छे भट्टाभट 2 घन्टामा मारियो, टाउको टाउकोमा गोली हानेको छ होइन। ल एन्ड अर्डरको लागि गोली हान्ने अधिकार पनि छ, तर के छ भने अर्निङ दिनुपर्छ, खुट्टा मुनि हान्नुपर्छ, बाँच्नु पाउने अधिकार छ, घाइतेले हस्पिटल पुर्याउनुपर्छ होइन, उपचार गर्नुपर्छ, फ्यामिलीलाई इन्फर्म गर्नुपर्छ। युएन सिस्टमले पनि त्यही भन्छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस र प्रिन्सिपल त्यस्तो यस्तो कुराहरू गरेको छ। त्यो त कतैबाट पनि त्यो त कहीँ नगरेको देखियो। सडकमा लडिरहेछ त्यही मान्छे आन्दोलनकारी जो छ उनीहरूले नै रुवाबासी गर्दै हस्पिटलमा पुर्याएको अवस्थाहरू, कसैले झुन्डाएर बोकेको छ, कसैले काँधमा, कसैले मोटरसाइकलमा नै कुदाएको हामीले देख्यौँ त फुटेजहरू। त्यति बेला गोली हान्ने अथवा राज्य सत्ता कहाँ थियो, खड्ग प्रसाद ओली कहाँ हुनुहुन्थ्यो, प्रहरी प्रशासन कहाँ थियो, त्यहाँ चाहिँ फिल्डमा खटिएका मान्छेहरू कहाँ थिए? त्यस्तै हुन्छ राज्य भनेको। भनेपछि अहिले चाहिँ उहाँहरूले अस्वीकार गर्न पाउनुहुन्छ यो कुरा, हो कि होइन? भोलि अब कारवाही गर्ने नगर्ने के हो भन्ने कुरा अरू अभियोजन हुन्छ, अरू अनुसन्धान होला। अहिलेको प्रतिवेदनले एउटा कुरा देखाएको छ, एउटा केही कुरा त आएको छ नि 10 वर्ष।
यो जुन अहिलेको प्रतिवेदन छ नि, कानुनी हिसाबले यो प्रतिवेदनको कमजोरीहरू र वा अन्य भनौँ न पक्षता कस्तो छ भनेर चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
अब कानुनी हिसाब किताबले त अब कानुन ठ्याक्कै तोकेको अवस्था छ, त्यो तलमाथि पनि हुनसक्छ भोलि। यसैको आधारमा चाहिँ ठ्याक्कै त्यही अनुसार पक्राउ गर्ने, अनुसन्धान त्यही टुङ्गो यही अनुसारै हुन्छ कारवाही भन्ने कुरा पनि छैन। अरू अनुसन्धान गर्नुपर्ने हुन्छ, अभियोजन होइन, अरू अनुसन्धान गरेर फर्दर स्टडी गरेर अरू प्रमाण सङ्कलन गरेर त्यो प्रमाणहरू पुष्टि गरिसकेपछि मात्रै अब यो चाहिँ अभियोजन हुने कुराहरू छ, घटीबढी हुन सक्ने भयो होइन। अब ठ्याक यसो
भनेपछि यसमा भएको जुन विवादास्पद कुराहरू छन् नि, कतिपय कुराहरू विवाद त अब सिर्जना गर्छन्, विवादास्पद कुराहरू चाहिँ के के देख्नुहुन्छ कमजोर?
अब यसो होइन यसो छ। अब विवादास्पद कुरा भनेको त कतिपय अवस्थामा एउटै व्यक्तिलाई चाहिँ एउटै प्रहरीलाई सिफारिस, अब पुरस्कारको सिफारिस गरिएको छ एउटै व्यक्तिलाई, अब कारवाहीको पनि सिफारिस गरिएको होइन। अब त्यो कति एउटै त्यो कति पेजमा मैले हेरेको थिएँ सर, र एउटै व्यक्तिलाई होइन। कतिपय अवस्थामा एउटा समयमा राम्रो काम गर्नु होला, अर्को समयमा नराम्रो काम गरेर हो कि अब त्यो त के छ त्यसमा त मैले अब डिटेलमा हेर्दाखेरि त्यस्तो त केही पनि त चाहिँ उता गरेको छैन, यो कारणले भनेको छैन। एउटै पेजमाथि चाहिँ कारवाही गरिएको छ सिफारिस, तल अर्को पेजमा गएर पुरस्कारको व्यवस्था पनि गरिएको छ। अब यस्तै यस्तै कुराहरू होइन, कतिपय चाहिँ आफ्नो टेरिटोरीभन्दा बाहिर गएको 6-7 वटा चाहिँ अब कार्यदेश चाहिँ दिएको रहेछ त्यो आयोगलाई, त्योभन्दा बाहिर गएको कुराहरू न्यायपालिका कुराहरूले मुछेको छ, पत्रकारहरूलाई पनि त्यहाँ चाहिँ छुट्टै तरिकाले चाहिँ एकदमै नराम्रो भाषाहरू प्रयोग गरेको, भाषागत त्रुटिदेखि लिएर एकदमै अब त्यो मेथोलोजी पनि अत्यन्तै कमजोर, गज्याङ र मज्याङ 907 पेजको होइन। अब जस्तै भित्रको बयानदेखि लिएर सारा 300 जनाको बयानको कुराहरू छ नि, त्यसलाई अनुसूची भन्छ, लास्टतिर छुट्टै राखिदिएर सुरुकोमा चाहिँ अब फाइन्डिङ र चाहिँ अब सिफारिसको कुरा 15-20 पेजमा राखिदिएको भए छुट्टै कुरा हुन्थ्यो, पढ्न पनि सजिलो हुन्थ्यो होइन। त्यो पनि नछुटाइदिएको, एकदम हस्याङ फस्याङ गरेर अब त्यो काम गरेको जस्तो होइन। त्यसो हुँदाखेरि अलिकति फितलो खालको अब प्रतिवेदन अहिलेको इतिहासमै अहिले आएको यो कार्की आयोगको प्रतिवेदन भन्ने चाहिँ अब मलाई लाग्छ। तर पनि मोटामोटी कुराहरू छँदैछ र सबैभन्दा ठुलो त्रुटि चाहिँ 24 गतेको घटनालाई चाहिँ सेपरेटली छुट्टै राखेर त्यहाँबाट चाहिँ उन्मुक्ति हुने, त्यतापट्टि टचै नगर्ने अब कारण के हो होइन, यो त उहाँहरूलाई थाहा होला।
म्यान्डेट त के थियो भन्दाखेरि गर्नै पर्ने थियो। 23 र 24 गतेको घटना किन भयो, रुट कजेज के हो, कारण के हो, दोषी को हो र कारवाही के गर्नुपर्छ र यसलाई सुधार गर्नु के गर्नुपर्छ, त्यो सुझाव समेत चाहिँ त्यो म्यान्डेट त थियो। तर 24 गतेको घटनालाई छुट्टै घटना जस्तो मानेर चाहिँ उतापट्टि राख्ने काम, पछि फर्दर अनुसन्धान गर्नु भन्ने कुरा होइन। यतापट्टि आएर 23 गतेकोलाई चाहिँ अब कारवाहीको सिफारिस सबै अब सोलडोलो त्यसैमा फोकस केन्द्रित छ भनिसकेपछि 23 र 24को त्यो घटना त एउटै हो नि त होइन। अब यो कनेक्सन त छ त, 23 गते घटनाले 24 गते घटना आयो अथवा त्यो 23 गते नभए 24 गते हुँदैन थियो होला, सारा कुराहरू छन्। फेरि 24 गते घटना घटाउनेहरू सबै अब हजारौँ चाहिँ फुटेजहरू छ, सारा कोही चाहिँ ग्यालेनमा चाहिँ के छ पेट्रोल बोकेर हिँडेका छन्, कोही झन्डा बोकेका छन्, कोही सब सिंहदरबारबाट सर्वजत गरेर चाहिँ वाबा गरेर चाहिँ नाचेको फोटोहरू छ होइन। अब चिनेकी अनुहार जस्तो लाग्छ होइन सबै यसो हेर्दाखेरि। कोही राष्ट्रिय स्वतन्त्र पार्टीका पनि छन्, काङ्ग्रेसका पनि छन्, एमालेका पनि छन्, छैन नि त। त्यहाँ चाहिँ जलाउने अधिराज्यव्यापी नै भनिसकेपछि अनुहार त स्पष्ट छ त, संलग्नता कसको थियो भन्ने कुरो। कमान्डो स्टाइलले चाहिँ के छ आक्रमण गरिएको छ, भवन चाहिँ ध्वस्त पारिएको छ कमान्डो स्टाइलले, सर्वसाधारणले गर्न सक्ने कुरा हो त्यो होइन। भनेपछि अब त्यो कुरालाई चाहिँ सेपरेट राखेर चाहिँ अब अनुसन्धानको दायरामा नल्याइकन के यो पूर्ण हुन्छ त? यो त अपूर्ण छ। 23 गतेको एउटा पाटो भयो, तर 24 गतेकोलाई चाहिँ बाहिर राखिदिएपछि यो टोटल्ली अटरली चाहिँ एउटा अपूर्ण चाहिँ अब प्रतिवेदनको रूपमा चाहिँ लिनुपर्छ। यो विषयवस्तुमा चाहिँ अब गौरीबहादुर कार्की अब असफल हुनुभयो जाँदा जाँदा कि उहाँले होइन। त्यत्रो एउटा चाहिँ सम्मानित व्यक्तित्व, हिजो न्यायाधीश भएको मान्छे निष्पक्षता हुनुहुन्छ, निडर भन्ने किसिमको थियो होइन। भनेपछि हो त्यो व्यक्तित्वलाई अब यसले कायम राख्छ कि राखेन भन्ने चाहिँ प्रश्नहरू हो नि त। यो किन त्यो गरियो होइन? उहाँहरूको काम सक्यो, म्यान्डेट सक्यो, बुझाउनु भयो, जानुभयो, तर पनि त्यहाँ लेखेको कुरामा त बाँचुन्जेल उहाँहरूले चाहिँ जिम्मेवारी हुनु पऱ्यो नि त, उत्तरदायी त हुनैपर्छ। हामी त भोलि प्रश्न गरिरहन्छौँ यो के हो भन्ने कुरा होइन। र अब गर्ने काम अघि मैले भने कि 23 गतेको त्यो जुन जुन प्रतिवेदन छ अहिले जुन सिफारिस भएको छ त्यो अनुसार अगाडि बढाउनुपर्छ, कारवाही गर्नुपर्छ। प्रतिशोध लिने तरिकाले होइन कि जो जो त्यहाँ संलग्न छ जे भनेको छ त्यो अनुसार फर्दर अनुसन्धान गरेर कानुन र विधि पद्धतिलाई हेरेर संविधान कानुनले के भन्छ, फौजदारी न्यायले के भन्छ, त्यो अनुसार चाहिँ स्वतन्त्र निकायले जो जो छ मेसिनरी जे छ राज्यको, अब तपाईँहरू स्वतन्त्र निष्पक्ष रूपमा अरू छानबिन गर्नुहोस्, कानुन र संविधान र विधि पद्धतिबाट छानबिन गरेर मुद्दा अभियोजन गर्छौँ, गर्नुहोस्, हामी हस्तक्षेप गर्दैनौँ, लु गर्नुहोस् भनेर चाहिँ बालेन छ अब आउने सत्ताले चाहिँ निर्देशन दिनु पर्यो। र जो जो त्यहाँ चाहिँ अब मुछिनु भएको छ उहाँहरूलाई पनि अब प्रतिशोध नलिकन होइन सुनवाईको मौका दिएर, त्यो त नियमले नै त्यो भन्छ, सुनवाईको वकिल राख्नु पाउने मौका सबै कुराहरू छँदैछ फेरि होइन। त्यसो हुँदाखेरि त्यसरी चाहिँ यसलाई चाहिँ अब न्याय प्रणालीलाई चाहिँ साथमा लिएर कानुन र पद्धतिको चाहिँ विधि पद्धतिमा चाहिँ त्यो प्यारामिटरभित्र चाहिँ बसेर चाहिँ अब यो कारवाही चाहिँ अगाडि बढाउनुपर्छ। एकदम यो चाहिँ यो भोलि नै घोषणा गर्नुपर्छ। अब यो भोलि शपथ
यो यसरी कानुनी कारवाही हुँदाखेरि अब एउटा दीर्घकालीन रूपमा पनि जान्छ, यसले नेपाली कानुनी क्षेत्रमा दीर्घकालीन के प्रभाव पार्छ र कस्तो नजिर बस्छ?
अब नजिर भनेको यसले चाहिँ दण्डहीनताको अन्त्य गर्छ, कानुनको शासनको रेस्टोर हुन्छ। सुशासनको पहिलो स्टेप भनेको अब दण्डहीनताको अन्त्य नै हो। जे गरे पनि हुन्छ, हामी शासकले हामीलाई कसले छुने भन्ने एउटा अहमता थियो होइन, अकाउन्टेबिलिटी कतै पनि थिएन राज्य सत्तासँग होइन। कस्तो कस्तो अपराध भयो नि त होइन, त्यत्रो ठुलो मान्छे मरेको छ, मैले गोली चलाउनु आदेश दिएको हो र भनेर चाहिँ प्रधानमन्त्री पूर्व प्रधानमन्त्री बोल्ने कुरा हो त्यो। त्यसरी अब कहीँ न कहीँ गल्ती भयो भनेर त्यति त स्वीकार्न सकिन्छ नि त, मान्छे त मरेको छ नि त, त्यति सस्तो यहाँ किन मान्छेको जीवन किन यति सस्तो भन्ने प्रश्न छ नि त होइन। मान्छेको जीवन किन सस्तो बनाइँदैछ, भ्यालु छैन एउटा मान्छेको जीवनको, प्रश्न यो हो नि त। त्यसो हुँदाखेरि दण्डहीनताको अन्त्य हुन्छ पहिला कुरो, एउटा सिस्टम बच्छ, त्यस्तो फेरि नदोहोरिने चाहिँ परिपाटी हुन्छ होइन। यसले निरुत्साहित गर्छ, डिटर गर्छ, कारवाही हुने रहेछ है, अब त्यस्तो गर्नु हुँदैन, एकाउन्टेबल हुनुपर्छ जनताप्रति। यहाँ त कानुन संविधान पनि छ, कारवाही गर्ने मेकानिजम पनि रहेछ है। अब नयाँ सुरु भयो त्यो एउटा डरको वातावरण पनि पैदा गर्नुपर्छ। शासकले त अकाउन्टेबल बनाउने हो नि त, उत्तरदायी बनाउने हो नि त। राज्य सत्ता शपथ भनेको उत्तरदायी हुन्छु है भनेको अघि मैले भने नि त होइन, जनताप्रतिको उत्तरदायी, संविधानप्रति उत्तरदायी हुन्छु, राष्ट्र भूगोलप्रति अन्याय गर्ने छैन भनेर चाहिँ शपथ भनेको त्यो कमिटमेन्ट हो। यो भूगोललाई बचाउँछु मैले भन्ने किसिमको त्यो गर्ने हो। म सुरक्षा दिन्छु, बचाउँछु, म नेतृत्व लिन्छु, म सेवक हुँ, म नेता होइन, मालिक होइन भन्ने एउटा कमिटमेन्ट हो शपथ भनेको। भनेपछि अब यो त्यसले धेरै कामहरू गर्छ। यसलाई चाहिँ अगाडि बढाइयो भने के हुन्छ, यसले चाहिँ एकदम राम्रो गर्छ, दण्डहीनताको अन्त्य हुन्छ, संविधान कानुन बच्छ, फौजदारी न्यायको सिद्धान्तदेखि लिएर अब त्यो मृत आत्मा जो जो छ हाम्रो शहीदहरू होइन, सारा कुराहरू छन्। अब उनीहरूको चाहिँ अब त्यसले उनीहरूको पनि आत्मसन्तुष्टिको कुरा छ होइन। न्याय र कानुनले यो फौजदारी उमा चाहिँ न्यायमा चाहिँ यो जस्टिस भनेको एब्स्ट्राक्ट हुन्छ। त्यसको कुन अर्थमा भन्दाखेरि न्याय कानुन र राज्य सत्ताले त्यो मृत आत्मा जुन मारियो मरे हाम्रा भाइ बहिनी जति पनि छन् होइन, उनीहरूलाई जिउँदो त बनाउन सक्दैन नि। एउटा अनुभूतिको कुरा हो न्याय भनेको। न्याय भनेको अनुभूति फिल गर्नु पर्यो होइन। आफ्नो सन्तान मरेर गएको छ, सन्तान चाहिँ गुमाउनुको पीडा चाहिँ एकदम खतरा हुन्छ, डरलाग्दो परिवेश हो। ती चाहिँ होइन 19 जना त मृत आत्माको जुनको प्यारेन्ट्स, दाजुभाइ, फ्यामिली छ नि, अब कसरी बाँचे होला, अहिले अवस्था कस्तो होला, यो यस्ता यस्ता कुराहरू छ नि त। भनेपछि न्यायको अनुभूति उनीहरूलाई फर्केर ल्याउनु त कानुनले सक्दैन, न्यायालयले पनि सक्दैन। यो त एउटा नियम छ, यो भगवान्ले पनि सक्दैन फर्केर ल्याउनु त। तर के हुन्छ, त्यसले चाहिँ एउटा न्यायको अनुभूति हुन्छ, न्याय भयो है, एटलिस्ट चाहिँ अब मेरा सन्तान हत्या गर्ने मान्छेहरूलाई अथवा त्यो कुकृत्य गर्नेहरूलाई चाहिँ कारवाही भयो है, एटलिस्ट लास्टमा आएर यो भयो भन्ने किसिमको त्यो अनुभूति हुनु नै न्याय हो होइन। त्यसो हुँदाखेरि अब बन्ने सत्ताले त्यो खालको एउटा अनुभूति दिलाउनु पर्यो, किनकि यो केसमा मात्रै होइन कि हरेक केसमा क्या त्यो एउटा अनुभूति दिलाउनु पर्छ। सामाजिक न्याय भनेको त्यही त हो नि, अनुभूति हो कि त्यो चाहिँ। न्याय पाएँ, राज्य सत्ता छ, अदालत छ, के भयो र, म एक्लै भएर के भयो र, सरकार छ, सत्ता छ र अकाउन्टेबल छ, केही पर्दाखेरि राज्य उपस्थित भइहाल्छ भन्ने त्यो खालको एउटा अनुभूति त हुनु पऱ्यो नि त होइन। र त्यस्तो खालको वातावरण चाहिँ अबको राज्य सत्ताले बनाउन सक्नुपर्छ र यसको फाइदा भनेको त्यही नै हो, यसलाई अगाडि बढाउनुपर्छ। होइन भने यो अन्त्यहीन यो दण्डहीनता जुन छ नि, 30औँ 40औँ वर्षदेखि जे गरे पनि हुने, मान्छेमारी हुने, 10 वर्ष अब सशस्त्र द्वन्द्वमा लाखौँ विस्थापित भयो, स्कुलहरू कब्जा भए, बाल सेनाको प्रयोग भयो, बच्चा बच्ची अपहरण भए, स्कुललाई युद्धको अखाडामा परेको ब्याङ्क लुट्यो, कसैले कारवाही भएको छ अहिलेसम्म? कहीँ सुनेको छ कारवाही भएको? बाल सेना बच्चा बच्ची प्रयोग भयो, गन बोकायो, बोरा बोकायो, भारी बोकायो, भात खुवाउने चाहिँ काम हुँदैन, भात पकाउने काम लग्यो स्कुलको चाहिँ झोला खोलामा, त्यस पछाडि लगेर चाहिँ क्याम्पमा राख्ने काम गरियो। त्यो त ठुलो अपराध भएको छ नि त। त्यो चाहिँ एउटा पाटो हो कि उदाहरण मैले दिएको। अब त्यो अहिलेसम्म कहीँ त्यसमा चाहिँ अकाउन्टेबल बनाएको मलाई थाहा छैन। मुद्दाहरू चलिरहेको छ, ट्रुथ कमिसन गठन भएको अवस्था छ, 20 वर्ष भइसक्यो, अहिलेसम्म काम गर्ने काम कहीँ छैन, जेको त्यहीँ छ। जस्टिस डिले जस्टिस डिनाइड भन्छ। न्याय चाहिँ ढिला गर्नु पनि के हो, न्याय नदिनु बराबरी हो। अहिले नेपालमा त्यही नै भएको छ र यो कोर्स जुन छ एउटा, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ र अबको 2/3 नियर 2/3 सरकारको चाहिँ यो एकदमै महत्त्वपूर्ण दायित्वभित्र पर्छ। यसबाट अहिलेको सत्ता, अब बन्ने सत्ता, बालेन शाह सहितको टिम अथवा राष्ट्रिय स्वतन्त्र पार्टी, हामी कसैले पनि यहाँबाट भाग्ने छुट छैन।
डाक्टर साहब, अब जस्तै आज संसदहरूले शपथ ग्रहण गरे, करिब 7 महिनापछि संसद जुन चाहिँ मुलुकको विधेयक बनाउने ठाउँ 7 महिनादेखि खाली छ। अबको संसदको काम चाहिँ के देख्नुहुन्छ तपाईँ? यो थुप्रै विधेयकहरू बाँकी छन्, यो विषयमा अलिकति प्रवेश गरौँ न।
अबको संसदको काम भनेको त एकदम धेरै छ,
विधेयकहरूको अवस्था के कस्तो छ अहिले?
एकदम यो जिरोबाटै सुरु गर्ने पर्ने अवस्था छ, जिरोबाटै होइन। अब सारा यो संविधान अनुसारको त्यो कानुनहरू बन्नुपर्ने अवस्था छ होइन। अब जस्तै प्रदेश र चाहिँ अब सङ्घको चाहिँ संरचनाको कुराहरू छन्, त्यहाँ त्यो चाहिँ अब त्यो जुन त्यो समायोजनका कुराहरूको त्यो विधेयकहरू बनेको छैन। कर्मचारी समायोजनको कुरा, प्रहरी प्रशासन समायोजनको कुरादेखि लिएर अब त्यो कति छ कति त्यो काम त त्यो है। अघि मैले भने जस्तो के छ भन्दाखेरि यस्तो पनि अवस्था आयो कि अब हिउँदे अधिवेशन, वर्षे अधिवेशन, दुई अधिवेशन त हुन्छ, 6 महिना चल्छ त्यो होइन। त्यसमा चाहिँ अब कहिलेकाहीँ त दुईवटा विधेयक पनि पास नगरिकन संसदको चाहिँ अधिवेशन अन्त्य गर्ने, अथवा कोही कोही बेला त त्यस्तै विधेयक छ भने नि, त्यस्तै खतरा विधेयक पारित हुन लाग्यो भने पोलिटिकल उसले चाहिँ 15-20 दिन एक महिना अगाडि नै अधिवेशन अन्त्य गरिदिने परिपाटी पनि भयो। कामै नगरिकन चाहिँ अब तलब भत्ता खाने होइन सांसदहरूले, सारा कुराहरू छन्। पार्टीको चाहिँ अब हुइम चाहिँ अब मान्नुपर्ने, सांसदलाई सांसद जस्तो रहन दिएन क्या। योभन्दा अगाडि चाहिँ रबर स्ट्याम्प बनायो, 4 जना नेताले चाहिँ सांसद चलाउने, यहाँ उपस्थित यो गर्नु भनेपछि लाछाप लगाइदिने मात्रै एउटा चाहिँ यो सिग्नेचर गर्ने र लाछाप लगाउने होइन, त्यति मात्रै चाहिँ अब चाहिँ परिपत्र सीमित गर्यो। त्यो हुनु हुँदैन। संसदलाई रोल दिनुपर्छ, सरकारले पोलिसीहरू ल्याउनुपर्छ होइन, विगतहरू चाहिँ दमदार चाहिँ बहस हुनुपर्छ, सदनलाई चाहिँ चुस्त राख्नुपर्छ। म त के भन्छु भने जुन त्यो समितिहरू छ नि, विभिन्न संसदीय कमिटीहरू छन् 13, 12, 13वटा होइन, त्यस्तोमा चाहिँ 24 आवर्स चाहिँ त्यसलाई जागा राख्नुपर्छ। बेलायतमा चाहिँ के हुन्छ भने त्यहाँको पार्लियामेन्टमा त्यो समितिहरू 24 घन्टा चाहिँ के हुन्छ भने त्यो जागा रहन्छ, काम गरिरहेको हुन्छ, डे एन्ड नाइट सिफ्टमै त्यो काम भइरहेको हुन्छ, एकदम त्यस्तो हुन्छ। त्यहाँ चाहिँ काम गरिरहनु पऱ्यो नि त, काम होइन। त्यसको मतलब चाहिँ के त, कार्यपालिका सरकारले चाहिँ बिजनेस दिनु पऱ्यो, विधेयकहरू चाहिँ उठान गर्नु पऱ्यो, टाइमली फेसनमा पास गर्नु पऱ्यो होइन, त्यही अनुसार चाहिँ अब अध्ययन गर्नु पऱ्यो, सारा कुराहरू छ। र भनेपछि अब यो कामको कल्चर जुन छ एउटा, त्यसलाई पनि अगाडि बढाउनुपर्छ र वर्षको एउटा अधिवेशनमा एउटा मात्रै विधेयक पास गरेर तलब भत्ता खाएर केही पनि काम नगर्ने, सिन्को नबाच्ने, अब त्यस्तो खालको सांसदहरूले काम गर्नु हुँदैन, रिबन काट्न जानु हुँदैन। एनजिओ आइएनजिओको चाहिँ अब अलिकति भत्ताको लागि चाहिँ कार्यक्रम उपस्थित हुने कामहरू बन्द गर्नुपर्छ। यो त अहिले जहाँ जाँदा पनि भयो नि त, विदेश भ्रमण भनेपछि हाम्रै पुराना सांसद साथीहरू अहिलेसम्मको इतिहासले विदेश भ्रमण भनेपछि मरिहत्ते अब एकचोटि अमेरिका जापान कता पुग्नै पर्ने होइन, हरेक कुरोबाट त्यहाँ पुग्नै पर्ने, हरेक होइन सारा कुराहरू छ नि त। यस्तो यस्तो कुराहरू अब सांसदहरूले आफ्नो कन्स्टिट्युन्सी जहाँबाट जितेर आएको छ त्यहाँ चाहिँ हप्ताको महिनाको एकचोटि त्यहाँ जाने अथवा त्यतै बास बस्नेदेखि लिएर सारा कुराहरू जनतासँग डाइरेक्ट चाहिँ टचमा रहनुपर्ने अवस्थादेखि लिएर होइन। संसद भनेको त त्यो हो नि त, एउटा पोलिसी मेकर हो नि त संसद भनेको, पोलिसी मेकर कानुन बनाउने ठाउँमा चाहिँ गएको ठाउँ होइन। त्यसो हुँदाखेरि संसद भनेको वडा अध्यक्ष होइन, मेयर पनि होइन, उसले पुल पनि बनाउँदैन, बाटो पनि बनाउँदैन सांसदले। हाम्रोमा के मिस्टेक छ भने सांसदले पुल बनाउँछ, बाटो बनाउँछ, यो बाटो बनाइदिनुहोस् पुल अनि भोट दिन्छु भनिन्छ। हामीले सांसद के हो भने हामीले त्यो पनि जनताले पढाउन सकेको छैन, सिकाउन सकेका छैन। सांसद भनेको पोलिसी मेकिङ गर्ने ठाउँ, कानुन बनाउने ठाउँ सांसद होइन। एक ठाउँबाट उठे पनि त्यो मान्छे के हुन्छ भने नि, एउटा क्षेत्रको सांसद जितिसकेपछि 77 जिल्लाको साझा सांसद बन्छ, किनकि उसको त्यो माथिको पोलिसीले त 77 जिल्लालाई काम गरेन। प्रश्न यस्तो छ नि त। त्यसो हुँदाखेरि त्यो अब सांसदको रोल आफ्नो गरिमालाई सांसदले पनि भुल्नु भएन, अध्ययनको कल्चर पनि बनाउनु पर्यो। अध्ययनको कल्चर आफ्नै गरिमा छ त्यो पदको होइन, त्यो पदको गरिमालाई पनि मर्नु दिनु हुँदैन, आफ्नो ड्युटी पनि भुल्नु भएन सांसदले। र पार्टीले पनि त्यही किसिमको चाहिँ स्वतन्त्र रूपमा चाहिँ स्वतन्त्र एउटा थिङ्करको रूपमा समेत पार्टीले पहिला जस्तो कब्जा गर्ने होइन कि हामीले भनेपछि मान्नुपर्छ भन्ने किसिमको त्यो एउटा रबर स्ट्याम्प बनाउने होइन कि स्वतन्त्र एउटा थिङ्करको रूपमा चाहिँ उसलाई इन्डिपेन्डेन्ट पार्टीले पनि छोडिदिनुपर्छ।
हस् त, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you so much. हस्।
दर्शकवृन्द, हामी प्राईम टेलिभिजन मार्फत आगामी सरकारको चुनौतीहरूको विषयमा निरन्तर बहस चलाइरहेका छौँ। त्यसमा पनि आज जेनजी आन्दोलनको छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएसँगै सरकारले औपचारिक रूपमा सार्वजनिक नगरे पनि विभिन्न सञ्चार माध्यमहरूमा आउँदा त्यो प्रतिवेदनको विषयमा रहेर कानुनविद तथा राजनीतिक विश्लेषक सँग हामीले बहस गऱ्यौँ र यो बहसलाई हामी निरन्तरता दिनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।